भन्दा अलिकति तल पर्छ कि।
अलि तल हो। अफलाइन नगर्ने नै भनेको, अफलाइन गरिन्छ कामै छैन एक दुई पैसाको लोभले, होइन म्याम? ल मासाला। Hello, good morning everyone, welcome back to normal vlog. So everyone, सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला सायद। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात सँगसँगै म तपाईँहरू समक्ष आइसकेको छु। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नुहोला। सो फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र मेरो फर्स्ट राइड पनि लागिसकेको छ र पठाउबाट आइसकेको छ। राइड भनेपछि यो पिकअप लोकेसन चाहिँ मेरो 1.5 है, 1.5 यानि कि 1.5 किलोमिटरको पिकअप लोकेसन छ भनेपछि पिकअप बोनस चाहिँ तपाईँको 15 रुपियाँ चाहिँ छ है त पिकअप बोनस। सो अनि लानुपर्ने चाहिँ 6 किलो, 6.5 किलोमिटर समथिङ छ र म प्यासेन्जर पिकअप लोकेसनमा जाँदैछु साथीहरू है, हेर्दै गर्नुहोला। आजको भ्लग यानि कि मोटो भ्लगमा चाहिँ के के देख्न सकिन्छ अथवा होइन कस्ता कस्ता प्यासेन्जर भेट्न सकिन्छ त्यो पनि म तपाईँहरू समक्ष प्रत्यक्ष ल्याउने नै छु। बाँकी कुरा तपाईँहरू भ्लगमा हेर्दै गर्नुहोला है त। सो अब चाहिँ म प्यासेन्जर पिकअप लोकेसन जाँदैछु, हेर्दै गर्नु है त। ल, तपाईँ जानुहुने हो दिदी?
हजुर।
तपाईँ जाने हो र?
हजुर।
ए घुमाउँछु है त ल।
हजुर।
यता जाने हो नि त पशुपति?
पशुपति, हजुर।
घुमाउँछु ल पहिला।
ल घुमाउनु।
अब बाहिर पर्छ त्यो अघि मैले देखेको नाइकी देखेको।
के देखेको? हो, 150 है।
66 देखाएर, 66।
60 देखाए। ए है, thank you.
हुन्छ।
ल हिँड बाबु।
माइती घर मन्दला होइन? माइती घर होइन र? त्यो गेटमा हो? यसो यता? ए यतापट्टि? ल भाइ, हेरौँ है कति उठेको छ। 100। हो, म ठ्याक्कै यो गेटमा आइपुगेर तपाईँ माथि पुग्नु भएछ है।
अँ।
चेन्ज कतिको हो?
20 रुपिस मात्रै। 20 नै होला। कति भयो?
हेरौँ, देखाउनु चाहिँ 110 देखाएर चाहिँ कति पाउनुभयो, डिस्काउन्ट पाउनुभएको छ?
तल।
अँ रहेछ। लिनु त हुन्छ। 153 भएको गेट नम्बर छ नि त्यो विजय बस्ती के सानेपा। अलि मुनि हुनुहुन्छ तपाईँ कि माथि? तपाईँ हो? कताबाट जाने हो? ए ल
सेर्मालाई पढाउँछ त हामीलाई पढाइदा भएन हुन्छ।
मसँग चेन्ज छ?
हेर्छु है त।
छैन।
कति पो काट्नु पऱ्यो? 75 है?
हजुर, 15 चाहियो।
5 पुग्दैन।
पख्नु है त, म ऊ गरिदिउँ, ई सेवा गरिदिउँ, ई सेवा गरिदिउँ।
हुन्छ एकछिन है, मलाई क्यास नै चाहिएको छ क्या। यता छ त, ए यहाँ रहेछ त।
छ।
अँ यहाँ रहेछ। तपाईँलाई कति चाहिएको छ जम्मा? पख्नु
67मा 5 रुपियाँ 67 चाहिँ।
हो भयो।
114को राइड थियो, तर उहाँलाई डिस्काउन्ट दिएको रहेछ, त्यही भएर 75 मात्रै है। अर्को राइड आइसकेको छ ललितपुरको है साथीहरू। हुन्छ हजुर, हुन्छ ओके।
मेरो
ल मास ल भोक भोक पनि लाग्दैछ। सबै मेरो पैसा झऱ्यो यार।
भयो ल।
हुन्छ हुन्छ। हजुर लोकेसन यहाँ भित्र देखायो क्या, यसरी घुमेर आउँदा नि पाएन कि मैले।
ए ठिक छ, केही भएन। मैले सुन्नुहरूलाई भन्नुपर्ने रहेछ बाटो बन्द छ भनेर। हेलो, हम बाहर छी, म कामले आएको छु, घरमै छ।
एप त छ।
एप छ भने म हटस्पट दिन्छु, बुक गर्नु ल मलाई, हुन्छ नि,
त्यो ठ्याक्कै त्यही नम्बरमा बुक गर्नु थाहा छैन मलाई, तपाईँ सिकाउनु।
मलाई आउँछ नि त यो, किनभने अफलाइन नगर्नु भनेर भन्नुभएको छ क्या।
ल यो ए हो।
म तपाईँलाई आफै बुक गर्छु, आफै अनि जाउँ न ल, सजिलो हुन्छ क्या।
अँ,
म हटस्पटबाट तपाईँलाई दिन्छु है त। लियो अब बुक गरौँ है।
अँ,
यातायात ठ्याक्कै लेख्दा हुन्छ होला नि होइन म्याम?
अँ,
यातायात लेख्दा हुन्छ नि, यातायात यातायात लेख्दा हुन्छ नि होइन?
जान्छ यातायात।
ललित एकान्तको यातायात।
अँ, यातायात। अँ अँ, एकान्त कुना।
ड्राइभिङ लाइसेन्स हो, ड्राइभिङ लाइसेन्स लेख्दा हुन्छ?
हँ? हो, अँ, हो, त्यो ड्राइभ।
हुन्छ
अँ, त्यही गर्नु अलिकति तल पर्छ कि।
अलि तल हो।
अँ, थोरै तल छ।
ल यसमा गएर है 180 हुन्छ है।
अँ, ल ल ल ल, 180।
म कहाँ पस्यो, मेरो खोइ कहाँ छ त यो मेरो हजुर।
यो है।
ल अब चढ्नु है। अफलाइन नगर्ने नै भनेको, अफलाइन गरिन्छ कामै छैन, एक दुई पैसाको लोभले होइन म्याम?
अँ नि, दुई चार रुपियाँको
एक दुई पैसाको लोभले
आफ्नो दुई चार रुपियाँ कमाएको गयो भने गइहाल्छ कमाएको त।
हो। त्यही भएर अफलाइन पनि नगर्ने, अनलाइन रेटैमा लाने, अनलाइन नै बुक गर्न लाउने।
अँ, यही म राखिदिनु भनेपछि बिहान
ल
भयो, फिर्ता गर्नु पर्दैन, जानु।
पर्दैन, हुन्छ हुन्छ हस्,
ल ल ल ल, thank you है भाइ। बिस्तारै जानु। अब हामी पनि यता नयाँ क्याम्पतिर जान्छ, उता उता नजिक भयो भने तपाईँ खै कहिलेकाहीँ फोन नम्बर लिनु पर्ला जस्तो लाग्यो है।
हुन्छ हुन्छ हुन्छ।
भन्नु त 982499 इनड्राइभ भाइ भनेर लेख्छु मलाई उ गर्नु चिन्न सजिलो के।
24 99 7
नाम के नि?
हुन्छ। मेरो नाम अमर राई।
अमर।
हजुर
ल।
हुन्छ, हस्, thank you है। बल्खु।
110 दिनुभयो, 87 रुपियाँको राइड थियो। के गर्दैछ त पठाउले? पछिको फेरि पनि कन्टिन्यू भ्लगलाई मैले जोडिसकेको छु। सो र अहिलेको मेरो पठाउ राइड लागिसकेको छ फेरि पनि। र यो राइड चाहिँ मैले भक्तपुर थिमीबाट, नयाँ सानो थिमीबाट लानुपर्ने हुन्छ, ललितपुर थेचो हेल्थ हस्पिटल लानुपर्ने हुन्छ। सो एभ्री वान, अनि दह्रो पानी झरीले हिर्कायो। त्यस पश्चातको फेरि कन्टिन्यू भ्लगलाई चाहिँ मैले तपाईँहरू समक्ष ल्याइसकेको छु, हेर्दै गर्नुहोला। अनि होइन, साथ सपोर्ट भनेको तपाईँहरूको अलरेडी छँदै नै छ, फेरि पनि यो सपोर्टलाई अझै पनि माया गरेर अगाडि बढाइदिनु होला भन्दै फेरि पनि म मेरो प्यासेन्जरलाई लिन आइसकेको छु है त। सो हेरौँ कहाँ हे वो। ल के के रहेन त यार, के कम टाढा छैन यो ठाउँ।
होइन, म त फेरि त अस्ति पूर्व
थेचो हेल्पर्स है, थेचो हेल्पर्स है।
हजुर, के भन्नुभयो?
तपाईँ नै हो जानुपर्ने? तपाईँ हो?
बाटो थाहा छैन, बिस्तारै
उहाँहरूसँगै? कता हो?
सिधै हो।
लोकेसन यहाँको हाल्नुभएको हो?
हजुर,
लोकेसन चाहिँ यहाँको हाल्नुभएको हो?
होइन, यहीँको होला, यतै हो नि त त्यो भनेको, तर अलिक माथितिर म कपाल काट्दै गर्छु, कुदेर आउँदै। अनि तपाईँ यहाँ मासतिरबाट उता जानु त्यो बाटो छ। नयाँ साइकल कति उठिरहेछ बिल?
185 दिनु न, 181,
कति? 175,
181, ए 281, सरी 281।
281। त्यही त, यहीँको त्यत्रो भन्नुहुन्छ।
अब यहाँदेखि त नि बर्बाद मान्छे भेट्दैन होला है।
मान्छे भेट्नुहुन्छ होला तपाईँ। एकछिन पर्खनु होइन, पर्खनु भएन भने यताबाट सुमेर हस्पिटलतिरबाट जानु नि।
हजुर तपाईँसँग 5 होला?
हजुर छैन मसँग।
5 रुपियाँ छ
ए हुन्छ दिनु नि त।
यति दिनु हुन्छ ल। यहाँदेखि कता पुग्छ भन्नुभयो?
यहाँबाट।
ए हुन्छ ल।
ए अलिकति
यतै हो? यता पानी परेको हो कि के हो?
खै अब पानी पऱ्यो कि त्यो घरको पाइपले फालेर।
हुन्छ
नर्मल लगाउनु है।
हजुर। पानी चाहिँ कति पर्दो रहेछ हौ काठमाडौँमा यार। जानुपर्ने चाहिँ कहाँ हो र यो मान्छे? मलाई अचम्म लाग्यो। हजुर ठ्याक्कै कहाँनिर हो? अग्लो घरमा भने चाहिँ अलिक पछाडि। ए तपाईँलाई मैले देखेँ भित्र हुनु त। तर जानुपर्ने कहाँ हो? उहाँको लोकेसन देखाएन त। जानुपर्ने कहाँ? तपाईँको लोकेसन के भन्छ?
धुम्बराई हो, धुम्बराई।
हजुर ढुम्बर है, छिटो देखाएको पर्छ त।
हो, त्यही हो नम्बर ल।
हुन्छ
म तपाईँको नम्बर नि उसलाई मेसेज गरिदिन्छु नि ल, है त।
हुन्छ हुन्छ हस्
हस् ल, दाइ नै हुँदो रहेछ ल, राम्रोसँग।
हुन्छ, thank you. मेरो डेलिभरी थियो थोरै, एउटा पार्सल थियो होइन, यो चाहिँ कम्प्लिट गरेर म अब रुम जानुपर्ने हुन्छ, किनभने अलिकति पेट पनि दुखिरहेको छ, टाउको एकदमै दुखेर होइन। हजुर हो, छुट्टी गर्नु पऱ्यो साथीहरू, यो लास्ट ट्रिप हो है। तपाईँ हो सामानै होला होइन?
यही हो, यही हो। कति भएको छ?
पेमेन्ट गरिसक्नुभयो?
हो र?
डबल नगर्नु न, फाइदै फाइदा हुन्छ फेरि मलाई।
ल, thank you.
हुन्छ हस् ल। साथीहरू यहाँ हिसाब गरौँ है त, एकदम टाउको पनि फुट्न लागेको छ यार, हिसाब गर्न नसक्ने खालको भयो। 1000 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 1 2 3 4 5 27 1 2 3 4 5 28 10 20 30 2830 कमाएछ है साथीहरू। ठाउँमा 2066, इनड्राइभमा 544 कति हो।
यताउति गरेर चाहिँ भनौँ न जम्मा 2830 कमाएछ, 2830 कमाएछ जम्मा होइन। अनि यसमा चाहिँ मैले तिर्नुपर्ने पैसा छैन है। किन छैन भने आज धेरैलाई डिस्काउन्ट दिएको थियो क्या, छुट दिएको थियो क्या पठाउ अफिसले, पठाउले नै। कति एकजनालाई त म निःशुल्क नै बोकेँ, एकजनालाई 136को राइड थियो, त्यो मान्छेलाई मैले निःशुल्क बोकेँ है। त्यो मान्छेलाई निःशुल्क बोक्दाखेरि पानी पर्दै थियो, त्यतिखेर मैले भ्लग गर्न पाइनँ, पानी पर्दै थियो नि त। अनि एक दुईजनाको त्यहाँ मैले हालेको छु, मतलब डिस्काउन्ट दिएकोहरू होइन, कसैलाई 10% कसैलाई 20% त्यो तरिकाले चाहिँ डिस्काउन्ट दिएको रहेछ। त्यही भएर चाहिँ मेरो यो अमाउन्ट चाहिँ मैले उल्टै पाउनु पर्ने भयो कि पठाउ will pay you भनेपछि यो मैले पाउनु पर्ने रकम चाहिँ अझै 181 रुपियाँ छ कि, आज चाहिँ मैले तिर्नुपर्ने रकमै छैन क्या यहाँ। सो त्यही हो। अब भने मेरो हिसाब भनेको जम्मा मैले खाएको र तेल मात्रै हिसाब गरौँ है त, 2830 माइनस पेट्रोल 500 राखेँ, 500 कुटेको छैन है, तर पनि 500 राखेँ, माइनस खाना 100को है, माइनस पानी 25 रुपियाँको है त। ल 2500 बचेछ है त आज पनि। ल धेरै काम पनि गरिएन, टाइम थियो, काम गरेको भए त हुन्थ्यो। सो एभ्री वान अब छुट्टी गरौँ, म एकदम बिराम बिराम छु, धेरै बोल्न सकिरहेको छैन, गएर दबाई सबाई खाएर ढल्किनु पऱ्यो है त साथीहरू।